रवि लामिछानेलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरे स्वागत। एक घण्टाभन्दा लामो वार्तामा रवि लामिछानेको सबै प्रस्तावप्रति मोदीको पूर्ण समर्थन, सहकार्य गर्न इच्छुक रहेको भन्दै मोदीको प्रतिबद्धता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत बीचका विषयहरूको सूची बनाई समय सीमा तोकेर काम गर्ने प्रस्ताव अघि सारेका छन् र पुराना प्रधानमन्त्रीहरूले भने मुखले मात्र ठिक्का पारे, काम चाहिँ केही गरेनन् र बालेन सरकार बनेको 3 महिना नहुँदै आज यो समस्याको पनि समाधान भइसकेको छ। साथीहरू, बालेनको ग्रेटर नेपाल कार्ड फ्याँक्दा विपक्षीले बुझ्नै सकेनन्। बालेनकै कारण भारत सीमा विवादमा वार्तामा बस्न मानेको छ। भीम उपाध्यायको यो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो? हर्क सम्पाङ्ग भन्छन्, सभामुखलाई मैले रुलिङ गर्न सिकाइराख्न परेको छ। सदनको टिचर म हुँ। यहाँ ठुला ठुला कुरा गर्नेहरू धेरै छन्, तर जनताको लागि काम गर्ने कोही छैनन्। म त जनताको स्कुलबाट पास भएर आएको हेड सर हुँ। बोल्ने मात्र होइन, गरेर देखाउने टिचर हुँ। हर्क सम्पाङ्गको यो भनाइप्रति तपाईँहरूलाई के लाग्छ? आफ्नो राय कमेन्टमा दिनुहोला। अब बालेन शाहको मात्र विरोध गरेर हुन्न, हाम्रो जग्गा फिर्ता ल्याउनको लागि सरकारलाई साथ दिउँ, ज्ञानेन्द्र शाही। तपाईँहरूलाई उहाँको यो भनाइ कस्तो लाग्यो साथीहरू? मन परेमा एउटा सेयर गरेर मलाई फलो गर्न नबिर्सिनुहोला। नायिका पूजा शर्माले नेपाल भारत सीमा विवादबारे कडा प्रतिक्रिया दिएकी छन्। नेपालले भारतको सीमा मिचेको भन्दा टेबल ठोक्नेहरू कुन देशका नागरिक हुन् भन्दै उनले प्रश्न उठाएकी हुन्। उनको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमान र सीमा सुरक्षाबारे नयाँ बहस चर्किएको छ। सम्पत्ति विवरणमा खरानी भरिदिने हो मैले, केपी ओली भन्छन्। भाषणमा खरानीको धम्की दिन जति सजिलो छ, राज्यको बन्दुकको गोली खाएर ढलेको छोराछोरीको जलेको सबको खरानी सम्हाल्ने ती आमा बुबालाई सोध्नुहोस्, खरानीको वास्तविक पीडा के हुन्छ। सत्ताको कुर्सीमा बसेर जनताको रगत र आँसुमाथि यस्तो संवेदनशील ठट्टा गर्न अलिकति पनि लाज लाग्दैन? भारत पुगेर रवि लामिछानेले सिधै भने, सीमा विवाद अनन्त कालसम्म लम्बाउनु हुँदैन, संवादको माध्यमबाट समाधान गरौँ। भारत भ्रमणमा रहेका राजसभा सभापति रवि लामिछानेले नेपाल र भारतको बीचमा रहेको सीमा विवाद समाधान गर्न भारतसँग सिधै प्रस्ताव गरेका छन्। यो विषय अनन्तकालसम्म लम्बाउनु नहुने उल्लेख गर्दै लामिछानेले समाधानको प्रस्ताव गरेका भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। उनीहरूका अनुसार ऐतिहासिक तथा प्रमाण र आपसी समझदारीका आधारमा विवाद समाधान गर्नुपर्ने भन्दै लामिछानेले नेपाल तयार रहेको बताएका हुन्। साथीहरू, रवि लामिछानेको यो प्रस्ताव तपाईँहरूलाई कस्तो लाग्यो? सत्यको बाटोमा हिँडेपछि जति नै विघ्न बाधा आए पनि सफल भइन्छ भन्ने उदाहरण हुन् रवि लामिछाने। 6-7 महिना अघि रूपन्देहीको भेन्टिलेटर पनि नभएको जेलमा भएको मान्छे अहिले विश्वकै शक्तिशाली देशको प्रधानमन्त्रीसँग, त्यो पनि देशको प्रतिनिधित्व गर्दै गरेको यो तस्बिर धेरै अर्थ राखेको छ। टुक्रा टुक्रा हुने भयो हर्कको पार्टी। मेयरको उम्मेदवार बनाउँछु भनेर पार्टीमा ल्याएको, तर अहिले मेयरमा अर्कैलाई अघि सारेको भन्दै हर्क सम्पाङ्गाका नजिकका व्यक्ति निना चन्द्र राई लगायतका 100 भन्दा धेरैले श्रम संस्कृति पार्टी छाडेका छन्। श्रम संस्कृति पार्टीका हर्क सम्पाङ्गले आगामी चुनावमा कोशी प्रदेशमा 2/3 बहुमत ल्याउने दावी गरेका छन्। उनले जनताको समर्थन बढ्दै गएको भन्दै आफ्नो पक्षले उल्लेखनीय सफलता हासिल गर्ने आत्मविश्वास व्यक्त गरेका हुन्। तपाईँलाई के लाग्छ साथीहरू, हर्क सम्पाङ्गले 2/3 बहुमत ल्याउन सक्लान् त? गाउँ खाने कथा, ढुङ्गा बोक्छ ट्र्याक्टर होइन, पैसा माग्छ खलासी होइन, बाँस काटेर लैजान्छ मलामी होइन, सुँगुरे दिमाग छ मान्छे होइन भन्दै यति बेला यो कथा सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ र यो कथाको अर्थ तपाईँहरूलाई थाहा छ भने कमेन्ट अवश्य गरिदिनु होला।